र के किन्न लाउनु भएको भाउजू?
एउटा गमला किन्न पर्यो भनेर बाबु।
गमला है। अझै पनि हाम्रो गाउँमा यसरी होइन यो चाहिँ देख्न पाइयो कि आज धेरै वर्षमा।
आफ्ना हजुर
र यसरी ल्याउनेलाई के भन्छन् अरे भाउजू?
के अरे बाबु नाम?
भाँडे भन्छन्।
बाँगा होइन?
हजुर,
भाँडा।
बाँगा कि बाँगे?
भाँडे होला नि,
हजुर,
कस्ता किसिमका भाँडा छन्
भाँडे होला नि।
ए भाँडा
बाबु यहाँ?
बाटा थाल, चरेसका थालहरू।
चरसका थाल।
हजुर, अनि यो तामाको गाग्री तौलाहरू, अनि कराई कसौडीहरू छ।
हजुर। ताउली छ, सिलौटको गाउरी, तामाको गाउरी।
हजुर, तौली पनि।
गाउरीहरू
हजुर,
यति राम्रा राम्रा भाँडा हेर्नु त बाबु, हाम्रा गाउँघरमा लिएर आएका चाहियो तर त नि
कस्तो मजा। हेर्नु त यत्रो बोक्न सक्नुहुन्छ भाइ?
सकिन्छ।
कहाँबाट आउनुभएको नि?
हामी अहिले गाउँ चाहिँ सिन्धुपाल्चोक, बसाइ चाहिँ बाटखोला हो।
ए
यो गमला नै ओहोर मजाको रहेछ।
साट्न नि साट्नुहुन्छ होइन भाँडाकुँडा?
हजुर, सकिन्छ।
पुराना दिएर नयाँ दिनुहुन्छ।
हजुर, पुरानो लिएर नयाँ।
तामाका नि साट्नुहुन्छ,
ए गाउरीहरू नि छ।
हजुर, छ। हजुर,
ए
फलामका त साट्नुहुन्न होइन?
फलामको लाँदैन,
सिलोट र
सिलोट तामा पित्तलहरू लान्छ।
तामाका लानुहुन्छ। अनि त्यहाँ अर्को दाइ त त्यहाँ चाहिँ सुत्नुभएको छ नि, थकै लाएर हौ।
राम्रो राख्नु पर्यो।
हजुर, त्यो दाइलाई अलि सन्चो छैन, त्यही भएर
ए सन्चो भएन, ल आराम गर्नु होला। भनेपछि
राम्रो ताउली रहेछन् के रे बाबु?
कति केजी हुन्छ नि? त ताप्ला त मजाका रहेछन्, ताप्ला त्यो
यो होला
ल हेर्नु,
भाँडाकुँडा नयाँ रहेछन्। अब कहाँ कहाँ पुग्नुपर्छ पोखरा लिन?
यति गरुङ्गा गरुङ्गा भाँडा हेर्नु त कस्तो गरुङ्गा।
75 किलो छ।
75 किलो।
हजुर,
ए सक्नुहुन्छ भाइ बोक्न?
ओहो
सकिन्छ।
ए बा कसरी बोक्ने हो नि?
तिन पाते नाम्लो भन्छन् यसलाई।
खोइ ए तिन पाते नाम्लो भन्ने हुँदो रहेछ।
खोइ कस्तो बाबु तिन पाते नाम।
यो एउटा भयो, यो टाउकोमा यो यस्तो।
हजुर हजुर, ए त्यस्तोमा राखेर अनि बल्ल बोक्ने हो भनेपछि अहिले त बिसाउनु भएको, अहिले त बोक्नुहुन्न नि।
हजुर हजुर, अहिले बिसाएको हो, अब आधी घन्टा जति आराम गरेर जाने।
ल अब हजुरको यो अहिले तपाईँ कहाँ हुनुहुन्छ भने स्याङ्जा जिल्लाको आँधीखोला पञ्चमूलमा हुनुहुन्छ होइन?
हजुर,
ल म यो चाहिँ यहाँ प्रचार पनि हुन्छ हजुरको, सबैले भाँडाकुँडा चाहिँ किनिदिउन् होइन, एकदम मिलाएर पनि दिनु होला, मिलाएर साटिदिनु होला। कोही ठाउँमा बुढाबुढी मात्रै हुन्छन् होइन, त्यो ठाउँमा जतिको त्यति रेट भनिदिनु होला।
मिलाएरै गरिदिने हामी। हजुर,
तपाईँहरूको यो मेहनत गाउँ गाउँमा यसरी सेवा दिनुभएको छ होइन, घर घर दैला दैलामा आउनुभएको छ।
हो
अब मान्छे यति साट्नको लागि कहाँ जाने भन्ने हुन्छ, खोलामा फालिन्छ होइन, खोलामा फालिन्छ भने अब त्यसको एउटा कचौरा भयो भने गिलास भयो भने त आउँछ नि त, एउटा अङ्खरा भयो नि
आफ्नो थोत्रो खोला फालिन्छ। आउँछ।
आउँछ।
होइन। ल भाइहरूको, र भाइको नाम के हो नि?
पुराना दिएर नयाँ राखिदिनु क्या।
मेरो नाम सन्तोष हो,
है सन्तोष अनि थर सन्तोष भुजेल भाइ, कहाँले?
भुजेल।
सिन्धुपाल्चोकबाट होइन।
हजुर,
यसरी मिहिनेत गरेर यत्रो आएर चाहिँ यहाँ सेवा दिनुभएको छ हाम्रो गाउँमा होइन। अब यहाँ देख्ने दर्शकहरूले पनि सबै किन्नुहुन्छ, अन्त अन्त नि किन्नुहुन्छ, राम्रो व्यापार गर्नु होला है भाइ।
हस् हस्।
ल अब टाइममा खानपिन गर्नुहोस्, अलि तागतिलो चिज खानु होला।
हजुर, खानापिन भइसक्यो, खानापिन भइसक्यो।
हजुर के खानुभयो तरकारी?
हामीले यस्तै सागसब्जी।
हो है, ल ल अलि बलियो चिज खाएर
हजुर,
त्यही सानो भए कहाँ पकाएर खानुभयो अरे क्या।
काम गर्नु। ए हो, सानो बाखा पकाएर खानुभयो भनेपछि दिनमा कति जति हुन्छ नि भाइ कमाइ कि कस्तो छ के छ?
सानो भएकोमा
दिनमा अब खै गाउँमा मान्छे पनि हुनुहुन्न त्यति अहिले। अनि अहिले चाहिँ हजुर, पहिलाको जस्तो अहिले हुनुहुन्न।
पहिला जस्तो गाउँमा मान्छे हुनुहुन्न है?
अनि खासै त हुँदैन, त्यही एक दुई थान जान्छ।
छन् भनेपछि अब दिनको 1000-1200 पर्छ होइन, 1200-1500 पर्छ।
हजुर, त्यति हो।
अब त्यति भएपछि अनि फेरि लिङ्क हुन्छ नि त यसको नि होइन।
हजुर,
अब यस्तो हुन्छ सेकेन्ड ह्यान्ड सामानहरूबाट अलि बेच्दाखेरि पगाल्ला अर्को भाँडो बनाउँदा त्यसबाट अलिअलि नाफा हुनसक्छ होइन
त्यसबाट 10 रुपियाँ राख्ने हो हामीले।
जम्मा।
हजुर, त्यही पनि अब गाडी भाडाको मात्रै हो। हामीले यस्तोमा नाफा खाँदैन, कम्पनीले कतिमा बेच भन्छ त्यतिमा बेचिदिने।
ए त्यतिमै बेच्ने भनेपछि दुईजना हिँड्नुहुन्छ होइन, दुईजना हिँड्नु गरौँ।
हजुर
यो आज अब हामी यो ठाउँमा छौँ, सिंखेता भन्ने ठाउँमा।
तिन पाते नाम्लो भने यस्तो हुँदो रहेछ हेर्नु त बाबु।
कता नि तिन पाते नाम्लो भन्ने कस्तो हुँदो रहेछ कि त्यहाँबाट कुम्मा लाउने हो के अरे, यो टाउकोमा लाउने हो,
ल हेर्नु, तिन पाते नाम्लो। यो यसरी टाउकोमा लाउने, यो कुममा, यो टाउकोमा।
कुम्मा लाउने। मैले पनि केही सामान त ल्याइदिन्थेँ अहिले घरतिर जाँदाखेरि बेलुकातिर। हेर यो छ नि, हो यो जङ्गल लेख्नुभयो यतापट्टिको हो, त्यहाँबाट सिधा माथिको पुछारको घर हाम्रो हो, त्यहाँ आउनु होला।
हजुर हजुर हजुर,
मैले पनि केही न केही लिइदिन्छु है।
हस् हस्,
है हुन्छ, हस् ल भाइ, ल धेरै धेरै खुसी लाग्यो, राम्रो सेवा गर्नुहोस्।
thank you.